गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचर तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमो नमः। आदरणीय सज्जन भक्तवृन्द, यस इमेज च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण भक्तहरूमा आजको महिमा लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णको बाल्य लीलामा भक्तहरू किन आनन्दित हुन्छन्? व्यासजीले 17 पुराणको रचना गरिबक्सिनुभयो। त्यो 17 पुराण रचना गर्दा पनि व्यासजीलाई सन्तोक भएन। मनमा अलि कस्तो कस्तो के सब्जी त बनाइयो, त्यसमा चाहिँ नि जिरा हालियो, अनेक प्रकारको मरमसला राख्यो, सारा गरियो, तर लवण भनेको नमक नुन राखेन भने त्यो सब्जी त्यति स्वादिष्ट हुँदैन। अब देवी भागवत रचना गर्नुभयो, यस्तो यस्तो हुन्छ है, यस्तो चाहिँ काम्य कर्मको लागि भन्नु। त्यहाँबाट हरिवंश रचना गर्नुभयो, पुत्र भएन भने यस्तो यस्तो गर्नु, पुत्र चाहिँ जन्मिन्छ भनेर भन्नु। सम्पूर्ण शास्त्रहरू रचना गर्नुभयो। त्यो सम्पूर्णको के त भने काम्य कर्म, यसो गरे यसो हुन्छ, यसो गरे यसो हुन्छ, यसो गरे यसो हुन्छ, यसो गरे यसो गरे के हो त, यसो गरे यसो हुन्छ भने के हो भन्दा भनेको ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गालाई भने जस्तो यसो गर्दा यति पैसा आउँछ, यसो गर्दा यति पैसा आउँछ, यसो गर्दा यस्तो हुन्छ, यति गर्दा यति व्यवहार गर्छु, यसो गर्छु यति कमाउँछु, यति जम्मा गर्छु, यति खर्च गर्छु, त्यो मान्छेको एउटा चाहिँ नि सबै हिसाब हुन्छ नि, त्यस्तै भयो क्या। त्यो दुखैमा अल्झिरहने भयो। त्यो पार हुने कसरी त, अनि मुक्त हुने कसरी त? त्यो पार र मुक्तिको लागि उहाँलाई सन्तुष्ट नभइसकेपछि उहाँले श्रीमद् भागवतको रचना गर्नुभयो। श्रीमद् भागवतको व्यासजीले किन रचना गर्नुभयो भन्दाखेरि 18 पुराणबाट उहाँलाई शान्ति मिलेन। त्यो नमिलिसकेपछि सम्यक प्रास नाम गरेका स्थानमा व्यासजी बस्नुभएको थियो। देवर्षि नारद घुम्दै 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 वीणा बजाउँदै नारायण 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 भन्दै जानुभयो। जब यसरी जानुभयो, गइसकेपछि उहाँले सम्पूर्ण उहाँका मनमा भएका भावनाहरू मुखाकृति यसो हेर्नुभयो, बुझ्नुभयो, हजुर किन प्रसन्न हुनुहुन्न, हजुरलाई किन शान्ति भएन भन्दाखेरि कोही किन किन मलाई चाहिँ नि अशान्ति जस्तो महसुस हुन्छ, म शान्ति नै छैन। ए त्यसो भएदेखि अशान्ति हुनेको कुरा हजुरले चाहिँ 17 पुराण त लेख्नुभयो, तर कृष्ण भगवानको बाल्यलीला लेख्नु भएन। कृष्ण भगवानको बाल्यलीला जबसम्म हजुरले लेख्नुहुन्न तबसम्म हजुरलाई शान्ति मिल्दैन। किन भनेको पूर्ण ब्रह्मा परमेश्वर भनेकै त कृष्ण हो नि। ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस श्रिय ज्ञान वैराग्ययो चैव षणाम अगहतरणीय। ऐश्वर्य समग्रस्य वीर्यस्य यशस श्रिय ज्ञान वैराग्य 56 कोटी यदुवंशी आफ्ना नाति नातिना बन्धुवर्ग सम्पूर्ण भस्म भएर गए। भगवानले लीला रचाई बक्सिनुभयो, उहाँलाई दुःख लागेन। त्यो हो नि भगवान भने त। हामीलाई नातिलाई रुवा लाग्यो त, छोरालाई रुवा लाग्यो त रुन थाल्छौँ हामी। सुख पऱ्यो भने आहा गरी, दुःख पऱ्यो भने हुँ गरिहाल्ने। सम्पूर्ण कुराको ज्ञान हुने नै भगवान हो र विश्व ब्रह्माण्डलाई चलाउने अणु रेणु तसरेणुमा पनि निवास गर्नेवाला प्रभु परमात्मा भगवान होइ बक्सिनुहुन्छ। त्यस कारणले हजुरले भागवतको रचना गरिबक्स्योस्। अनि रचना ब्याजीले गर्दै गर्दै जानुभयो। कति राम्रो रचना गर्नु भनेदेखि एकदा गृहदासीषु यशोदानन्द गृहिणी कर्मन्तर नियुतासु निर्ममन्त स्वयं दधि यानि यानि अगीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तन्य गायत क्षौमं वासं पृथुकटितटे बिभ्रति सुतनद्यं पुत्र स्नेह श्रुतकुचयुगं जातकम्पं च शुभ्रु रज्ज्वाकर्षत् क्षमबुढचलत् कङ्कणौ कुण्डलौ च। हेरिबस्यो त्यो प्रभु परमात्मा भगवानको स्मरण गर्दाखेरि नन्द बाबाका 9 लाख गाई मध्येमा पद्म सुगन्धा नाम गरेको गाईको दुध साह्रै प्यारो। बालक बिहान उठ्ने बित्तिकै मखन मिश्रीहरू यसो बासी दिनुहुन्थ्यो। एक दिनको प्रसङ्ग हो, यशोदा माताले विचार गर्नुभयो, होइन यी सम्पूर्ण दास दासीलाई म काममा लगाइदिन्छु र आफ्नो स्वयं हातबाट दही मन्थन गर्छु भनेर दही मन्थना गर्न लाग्नु। भगवान् श्रीकृष्ण जुरुक्क उठ्नुभयो, माता श्री मलाई भोक लाग्यो भन्नु। ऐला दिन लगाएको त्यो काजलहरू छ, गाजलहरू मार्दै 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 यति राम्रो भएर आउनु भगवान्, अब वर्णन नै नगरौँ प्रभु। प्रभुको महिमा के गर्ने हामी जस्ताले। बाबु म मखन निकाल्दैछु, त एकछिन पर्ख, तिमीलाई म ताजा मखन दिन्छु भन्दाखेरि होइन मलाई त दुधै खान्छु म, हजुरको स्तनपान गर्छु। ल आऊ भन्नुभयो, स्तनपान गरेर लाउनु भएको थियो। दुध लिएर गयो, बच्चालाई कृष्ण भगवान्लाई राखेर दुध ओझाउन लाउनु भएको थियो। दुध पोखेर अग्निमा जानु राम्रो होइन, पति र पुत्रलाई दुःख हुन्छ, कुनै घटनाहरू हुन्छ। ए अहिलेसम्म दुध भन्दा मेरो पुत्र प्यारो भन्ने माता अहिले मलाई छोड्नुभयो भनेर एउटा लोरो लिनुभयो, ठेकी फुटाइदिनु भयो। हेरिबक्स्यो त कृष्णको लीला। कानमा कुण्डल हल्लिरहेका छन्। पृथुकटि तटे विप्रति शुद्ध नत्यम पुत्र स्नेह शुद्ध कचयम जात कम्पम रज्ज्वा कर्षत क्षमभुज चलद कङ्कणौ कुण्डले च सुन्नम वक्त्रम कबर विगलम मालती निर्ममन्थ। त्यो ठुलो उहाँको चुल्ठोमा मालतीको फुल लगाउनु भएको थियो, त्यो फुल पनि गिर्दछ र पसिनै पसिना शरीरभरि आउँछ।
त्यो समयमा कृष्णको मात्रै नाम कृष्ण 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 भनेर उहाँले दही मन्थना गरिरहनु भयो। यस्ता प्रभु परमात्मा भगवानको के महिमा। गोपिनीहरू, अझ ब्रजका गोपिनीहरू कृष्णलाई कति सम्झिन्छन् भने त्यसको महिमै छैन। या दोहने बहनने मथनोपलेप प्रेङ्खेङ्क नार्व रुदितो क्षण मार्दर। या दोहने, दोहन गर्दा कृष्ण कृष्ण कृष्ण, बहनने वहन गर्दाखेरि बोक्दाखेरि, प्रेङ्खेङ्क भनेको कोक्रो हल्लाउँदाखेरि, लिप्दाखेरि, सम्पूर्ण समयमा भगवानलाई सम्झिनु भक्तिको पराकाष्ठा हो। त्यस कारणले हामीले नि प्रभु परमात्मालाई स्मरण गरौँ भन्दै यस इमेज कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय होस्, जय होस्।